धुलो उड्न थालेछ है अब त।
भित्रै जान्छ र दाइ,
भित्र जान्छ होइन, भित्रै लानु न, जाँदैन भित्र।
घुमाउनु हुने।
म फेरि फर्किन्छु ल एउटा सामान लिएर। गाईघाट हुँदै कि
कहाँबाट आउनुभयो?
हजुर,
गाईघाटबाट आउनुभयो?
गाईघाटबाटै आएको, यता नेपालटारको बाटो हुँदै। अनि यो सामान चाहिँ गाडीमा छुटेर अनि लिनलाई फर्केको। टन्नै थियो कि यो तालिमको सामानहरू। त्यही भएर कटारी मेन चोक होइन यो चाहिँ, कटारी मेन चोक होइन यो, गोल पार्क कि के भन्छ अरे यसलाई, गोल पार्क। म चाहिँ मेरो सामान गाडीमा छुटेर सामान लिएर फर्किरहेको छु। सिटी सफारीमा चढेर धेरै सामान थियो, त्यही भएर सामान छुटेकोले गर्दा यो लिएर चाहिँ फर्किरहेको छु। रुपाटार जाने काउन्टरसम्मको, कटारी बस पार्कदेखि रुपाटार जाने काउन्टरसम्म चाहिँ फर्किरहेको छु। यता चाहिँ लिम्पाटार जाने बाटो, खलियाटार जाने बाटो।
दसैँ भन्दा त राम्रै रहेछ। यत्रो ढुङ्गा पो निक्लेको दसैँमा।
यो बेतिनसम्म चाहिँ बाटो पक्की हुनुपर्ने क्या, यो छ क्या।
बेतनीसम्म त पुरै त पिचै छ।
गाडी कुद्या कुदै अनि खै झर्दै
ठुलो गाडी कुद्न दिनु हुँदैन क्या यस्तो बाटोमा, यो सब ठुलो गाडीले हो क्या यो, टिफरले बिगारेको।
यो सबभन्दा टिपरले बिगार्छ। हाम्रोतिर अहिले लोड बोकेर टिपर जानु दिँदैन। अहिले फेरि काठ निकाल्छ अन्तले चाहिँ फेरि
बाटो सानो छ त्यही माथि फेरि पिच पनि पातलो थियो, सबै टिफरले गरिदिइहाल्यो।
यो डबल पिच गरेको थिएन कि।
थिएन सिङ्गल।
यो पनि कमिसनले अलि राम्रो ढलान बाक्लो गर्ने होइन त हुन्छ नि। यसो माथिबाट झरिदिएको छ बिग्रिन्छ अनि कसले हुन्छ।
उसो जनताको उसमा
त्यसका त ताला आउनु लाग्यो
हजुर।
आँखामा आँखो छारो हान्ने त हो नि नेताहरूले। अब है नेताहरूले त तर पैसा पठाइदिन्छ, यी जुन काम लगाउनेले चाहिँ खाने हो नि। बेतेनीमा त सानो जाडोमा
त्यहाँ त जहिले चिसो हुन्छ,
चैत वैशाखमा पनि पुरा हुस्से लागिरहेको थियो पहिले।
पोखरा जस्तै हो त्यहाँ त।
बेतेनीमा खै कस्तो यहाँ कटारीदेखि बेतेनी त खासै टाढो छैन, तर पनि त्यस्तो मौसम के बेतेनी।
विजय बाबुको एउटा पराल ल्याउनु हुने र गोसाइँको खेदाउनु
सायद छोडेर
विजय बाबुलाई फेरिबाट पराल ल्याउनु हुने थियो त।
कहिले
त्यो पराल ल्याएको एक हप्ता पनि नभए बारी बेच्छु भनेको
म सस्तो दिन्छु अनि पैसा बच्छ, हिँडिहाल्छ नि मान्छे।
सोध्न।
हो क्या? यो त यस्तो छ। पैसा छैन, यहीँ बसिरह, त्यही पराल के छ, त्यही पराल बेच, खुवाऊ। म चाहिँ हिँड्ने गाउँमा भन्नु खोजेँ कि हामीले।
हो,
हो
त्यो
नबुझे।
हो त,
ठकुरी भने चाहिँ कटारेको पनि हातको पनि छैन, उता अमेरिकातिरको पनि एउटै हुँदो रहेछ। अलिअलि त फरक फरक।
थाहा छैन।
काठमाडौँको आएको छ होइन।
बेतेनी बजार आइपुग्यो है। फुलढुङ्गा जाने बाटो।
एकछिन बस्ने हो।
एकछिन बस्नु, गर्मी भएर विजयलाई सोध्नु पर्दैन कि हामी नहिँडी उसले लाने नि होइन, अब भाडा दिए छैन के को।
ओइ भाइ, कहाँ हिँडेको तिमी?
बजार।
हजुर त नाच्दा नाच्दा पुग्दै होला कट्रे आउनु।
के भाइले खाजा खानु
होइन आउनु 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 एउटा धेत जाउँ।
के अनि मैले झोला त नि अहिले मेरो झोला पनि ल्याउनु भाउजू।
खाजा खाउन्जेल रोक्छ यहाँ।
नरोकेर हामी नचढी जाँदैन क्या।
सुनकोसी लेखेको ठाउँमा है,
कोसी कोसीतिर त भोलि झर्छु म बिहानै। कति
सुनकोसीमा झरेर सुनकोसी लेखेको ठाउँमा चाहिँ लेखेको छैन, यसो
लेखेको छैन यहाँ त, यहाँ त के को लेख्छ छैन, लेख्नु चाहिँ पर्ने खासमा।
बोर्डहरू छैन है।
टक्क पालिकाले
सुनकोसी लेखेको हामी चाहिँ चक्कर
रुपाटार गाउँलाई देखाउनु पऱ्यो कि यसरी पहिले बसेको ठाउँमा जे भए पनि 11-12 महिना बसेको। कोसी देखिँदैन रहेछ त यहाँबाट, अलि तलबाट है।
यहाँबाट देखिँदैन,
कहाँदेखि दिदी?
यस्तो आउँदा देख्छ तल्लो।
कुमार माथितिरदेखि
त्यो कुमालटार र रुपाटार जाने झोलुङ्गे पुल छ कि छैन आजकल? ए पक्की पुल।
के बोल्छ?
यो चाहिँ श्री महेन्द्र रत्न मावि रुपाटार हो। अहिले उच्च मावि छ नि यहाँनिर होइन? यो चाहिँ 51 हिरक महोत्सव मनाएको चाहिँ स्मारक बनाउनु भएको छ। यस्तो छ वस्तु भवन। रामजी दाई हुनुहुन्न यहाँनिर? घर जानुभएको छ? ल हामी बस्ने घरको भर्याङ चाहिँ यस्तो अप्ठ्यारो छ। हाम्रो म्याम झर्न खोज्नु हुँदैछ यहाँदेखि। ल झर्नु त म्याम सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु नि सक्न त, तर
पहाडमा तालिम यस्तो ठाउँमा आएर बसेर दिनुपर्छ। कस्तो हो हेर्नु ल भर्याङ। ल हामी कुन ठाउँमा आएको छौँ भनिदिनु यहाँ सबैजनालाई म्यामले।
हामी रूपाटारको उसमा आएर सहरमा आएर बसेका छौँ, तर भर्खरै भर्खरै यो इस्टाब्लिस भएको, स्थापना भएको गाउँ ठाउँ सहर बन्न बन्न खोजेको जस्तो छ।
हजुर
गाउँपालिकाको भवन चाहिँ व्हाइट हाउस जस्तो छ, बन्दैछ।
उ त्यो भवन बन्दै उता बन्दैछ होइन?
अनि जो चाहिँ घरमा घरबेटीको घर चाहिँ नयाँ बन्दै रहेछ। भर्याङमा चाहिँ उक्लिन र ओर्लिन मलाई चाहिँ झन्डै झन्डै सहारा चाहिन्छ, धेरै गाह्रो छ।
के को तालिम दिन आएको त पनि भन्नु न।
यो चाहिँ आमाहरूलाई विशेष गरी 6 वर्ष मुनिका बालबालिकाहरूको लागि खेलौना निर्माण अनि उहाँहरूलाई चाहिँ कसरी व्यवहार गर्ने सकारात्मक अभिभावकत्व सम्बन्धी हो 3 दिने तालिम।
ल नामै भन्न विशेष परिचय पनि दिनुहोस् न आफ्नो।
ए म चाहिँ भीमा राई, सेतो गुराँस बाल विकास सेवा सुनसरीमा राष्ट्रिय प्रशिक्षकको रूपमा काम गर्छु।
हवस् ल धन्यवाद म्यामलाई। यो चाहिँ कोदोको ढिँडो र लोकल कुखुराको मासु।
मेरोमा चाहिँ हाल्नु मिलेन फेरि।
हामी चाहिँ पुरा ढिँडो र लोकल कुखुराको मासु खाइरहेको छौँ। कोदोको ढिँडो र लोकल कुखुराको मासु चन्द्रमाया दिदीको होटलमा ताप्ली रुपाटारमा खाइरहेको छौँ।
दिदीको आइजना साह्रै थापेको छ।
अलि धेरैजना भए त रमाइलो हुन्थ्यो होला।